छौँ, स्मृति गरिरहेका छौँ र आज यो 35औं स्मृति सभा र सँगसँगै आज हामीले यो भवन गीत गङ्गा भवनको पनि उद्घाटन गरेका छौँ। यो समारोहमा पाल्न पाउँदाखेरि, आउन पाउँदाखेरि निकै खुसी पनि लागेको छ र साथसाथै यो खुसी किन लागेको छ भन्दाखेरि हामीले सदैव कलाकारहरूलाई सम्मान गर्नुपर्छ, कलाकार उहाँहरूले पुर्याउनु भएको योगदानलाई सम्मान गर्नुपर्छ भनिरहँदाखेरि ती कलाहरू पुस्तान्तरण हुनुपर्छ पनि हामीले भनिरहेका हुन्छौँ। र आज गीत गङ्गा भवन बन्नु त्यो पुस्तान्तरण हुने एउटा खुड्किला बनोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र त्यो बन्नेछ भन्ने विश्वासका कारण पनि आज एकदमै खुसी छौँ हामी। र स्वर सम्राट उहाँ गायक मात्र हुनुहुन्न थियो, गीत मात्र गाउनुहुन्न थियो, उहाँले हामी सबैजनाको भावनालाई चाहिँ गीतको मार्फतबाट प्रस्तुत गर्नुभएको छ। पीडा अघि पनि भनिसक्नु भएको छ र सँगसँगै पीडा मात्र नभएर हाम्रा विभिन्न भावनाहरूलाई उजागर गर्ने र त्यो उजागर गरेर मात्र होइन, हरेक कलाकारले आफ्नो कलाकारिता देखाउनुहुन्छ, तर त्यो कलाकारिताले चाहिँ जनमानसको मनमा छुन सक्ने हुनुपर्छ भनिन्छ। उहाँले चाहिँ त्यो मनमा छुन सक्ने कलाकार हुनुहुन्छ। त्यसकारण पनि आज हामीले उहाँलाई सम्झिरहँदाखेरि उहाँको गीतबाट पनि आज पनि हामी सँगै हुनुहुन्छ भन्ने हामी सबैलाई आभास हुन्छ। हामी मानिस हौँ, यो संसार छोडेरै जानुपर्छ, तर महान कलाकारहरू संसार छोडेरै जानु भए पनि उहाँहरूको कलाकारिता चाहिँ हामीमा सदैव जीवित रहन्छ। त्यसको उदाहरण स्वर सम्राट नारायण गोपाल हो जस्तो लाग्छ। त्यसकारण आज यो स्मृति सभामा विभिन्न गीतहरू, उहाँका गीतहरू हामीले सुन्ने पनि छौँ, ती गीतबाट उहाँलाई स्मरण गर्नेछौँ। यहाँहरूमध्ये धेरैले उहाँसँग कुनै न कुनै ढङ्गबाट जीवनको कुनै न कुनै पानामा भेट्नु भएको होला, सँगै सङ्गत गर्नुभएको होला, सँगै गीत गाउनु भएको होला र यो सम्बन्धलाई पनि आज स्मरणका रूपमा ती दिनहरू, ती सम्झनाहरूलाई फेरि पनि ताजगी पनि गर्नेछ भन्ने पनि विश्वास लिएको छु। र आज यो भवन बनिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले यो भवन बनाउन पाउँदा हामीलाई पनि एकदमै गर्व लागेको छ। हामीले भन्छौँ काठमाडौँको विभिन्न कलाकृति संस्कृतिहरू बाँचिरहनुपर्छ र त्यो संस्कृति, ती कला, ती परम्पराहरू र सँगसँगै काठमाडौँको पहिचान विभिन्न मूर्त अमूर्त सम्पदामा मात्र होइन, कलाकारितामा पनि हुने गर्दछ। स्वर सम्राट नारायण गोपाल हाम्रो लागि एउटा उहाँका गीतहरू हेरिटेज नै हुन्, सम्पदा नै हुन्। त्यसकारण पनि आज यो भवन बनिरहँदाखेरि र यो भवन हामीले यो कार्यकाल सुरु हुँदाखेरि भर्खरै काम सुरु भएको थियो र यो सुरु भएको कामलाई सम्पन्न गर्नुपर्छ है भनेर हस्तेमा हस्ते लगाएर आज भवन पुरा भएको देख्दाखेरि खुसी लागेको छ। र अर्को पटक यो भवनमा चाहिँ यस्तै कार्यक्रम मात्र नभएर धेरैभन्दा धेरै सङ्गीतका विद्यार्थीहरूले हामीलाई सङ्गीत सिक्न कहाँ जाने, सङ्गीत प्र्याक्टिस गर्न कहाँ जाने, हाम्रो लागि ठाउँ छैन भन्न नपरोस्। यो भवन चाहिँ धेरैको लागि आश्रय होस्, धेरैभन्दा धेरै कलाकारहरू जन्मिनुहोस् र स्वर सम्राट नारायण गोपाल जस्तै अरू सम्राटहरू पनि आवाजका धनीहरू जसले चाहिँ गीत गाउनु मात्र हुन्न, हाम्रो जीवनलाई पनि दर्शाउनुहुन्छ, ती कलाकारहरू जन्मोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा बस्नु मन छ, साँच्चीकै भन्दा अघि अलिकति गीत सुन्दाखेरि कस्तो अझै अलि अझै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ, तर यो यहाँ बसिराख्दाखेरि अरू कार्यक्रमहरू, अरू कामहरू पनि छुट्टिने भएको कारणले गर्दाखेरि यहाँहरूसँग लामो समय चाहिँ बस्न सकिनँ। यद्यपि यो कार्यक्रमको दौरानमा मेरो मन मस्तिष्क चाहिँ यहीँ छ, यहाँहरूसँगै छ। हस्, धेरै धेरै धन्यवाद, बिदा मागे।